घर चाहिँ यहाँनिर बब्बाल देखिरहेको छ, बब्बा। कस्तो भयो त दिमाग?
एकदम राम्रो भयो।
राम्रो भयो दिमा?
हजुर।
चित्त बुझ्यो नि?
चित्त बुझ्यो, राम्रो भयो।
राम्रो छ है?
हजुर।
ल।
राम्रो छ मेरा छोराहरूले।
ए झर्नु यता यता नि। अनि यहाँ चाहिँ टक्कसँगले र्याक तयार हुँदैछ र प्लेन्जरको धार चाहिँ मैले अघि धार लगाउँ भनेर खोलिरहेको थिएँ, लाइनमा भएको कारणले गर्दाखेरि चाहिँ
यो चिज कहिले खानु भएको छ तपाईँहरूले?
यसको नाम के हो भन्नु छैन।
यसको नाम चाहिँ कमेन्टमा।
ल यहाँ तरकारी पाक्न थालिसक्यो।
अब
खाना सुप लगाएको दामी भयो त, टेस्टी। टेरिका आमा, यहाँ त चिसो पानी लगेर जाने हो गर्मीमा। कृपया हजुरहरूको सपोर्ट चाहियो क्या मलाई पनि। अनि
प्लस।
हेलो नमस्ते everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म ओसन बुलटिम राई फेरि पनि हजुरहरूमा न्यू र न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। र अहिले चाहिँ हामी फेरि खाना खाएर काममा जाने लागिरहेको छौँ। त्यस्तै हो गाउँहरूको कामहरू होइन। अनि कोदो रोप्ने बेला धमाधम भइरहेछ। अनि हेलो जुनो, welcome.
Hello.
जुनुको ड्युटी चाहिँ टक्कसँगले बाँदर रुङ्ने ड्युटी परेको हुनाले गर्दाखेरि बाँदर रुङ्नु जानु सुरु, खाजा बोकिवरी पक्कै झोलामा।
नमस्ते। झोलामा घाँस पनि ल्याउनु पर्यो, सामानै भरिन्छ एक त एक जको सुत्ने ठाउँ।
अनि र यहाँ मेरो सुत्ने ठाउँ, यहाँ चाहिँ मैले खाजा पनि बोकिरहेको छु काममा जानुको लागि।
सानो जान्न गयौँ।
ल अनि बाँदरले मकै एकदम दुःख दिइरहेछ, अनि बाँदर हेर्न जानुपर्ने हुन्छ। र म चाहिँ अब म पनि ड्युटी जानु लागेको बाहिर म यहाँबाट। र अब चाहिँ हामी कामतिर लाग्यौँ। अनि र यहाँ तल मेरो सामान, ए भाइ चाबी यो माथि राख्दै त झन्डै बिर्सेँ। अनि यहाँ सामान चाहिँ यहाँ तल छ, सामान लगेर जानुपर्ने हुन्छ। र त्यहाँनिर मैले चाहिँ प्लेन्जरको धार लगाउनु भनेर प्लेन्जरको ब्लेड त्यत्तिकै खोलेर राखिरहेको छु। अनि मेरो काम गर्ने ठाउँ चाहिँ यता हो, अगाडि यता यहाँ तल। अनि र यहाँनिर मैले अघि खोलेर राखिरहेको थिएँ। अनि यहाँ चाहिँ टक्कसँगले र्याक तयार हुँदैछ र अनि प्लेन्जरको धार चाहिँ मैले अघि धार लगाउँ भनेर खोलिरहेको थिएँ, लाइनमा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ मैले त्यत्तिकै छोडिदिरहेको थिएँ। अनि यो अब धार लगाएर जानुपर्छ अघि। ल यहाँको त चुइटै हिँडेछ त भने के कहिले हिँडेछ यो प्लेन्जरको त। अनि र यहाँनिर तयार हुँदैछ र्याक तयार हुँदैछ। यो तपाईँहरूलाई पनि देखाउने छु फिनिसिङ हुँदा कस्तो बन्छ भनेर। अब यो आज बिहानभरि गरेको काम हो मैले यो यता, अनि हिजोदेखि थालेको यो चाहिँ, अन्त यो अर्डरको हो यो चाहिँ। अनि र यो अब सामानहरू यति यहाँ लथालिङ्गै छ। अनि यहाँ अब म प्लेन्जरको धार लगाउँछु, अनि त्यसपछि सामान लगेर चट्ट छुरा बनाएर चाहिँ लाने हो नि त होइन। छुरा बनाएर लगेर चाहिँ तल आज सेन्टर भेटा गर्नु छ थोरै बाहिर। यहाँ म चाहिँ प्लेन्जरको ब्लेडमा धार लगाउन लागिरहेको छु। धार सकिएछ र पुरै भुत्ते आवाज बढिदिन थाल्यो, त्यही भएर यहाँ धार लगाउँदैछु। टक्कसँग यसलाई चाहिँ सिधा लगाउनु पर्ने हुन्छ। साथीहरू अहिले चाहिँ हामी काम गर्ने ठाउँमा आइपुग्यो। एकदमै घाम चर्किरहेको छ यहाँ आइपुग्दाखेरि, गर्मी एकदम भइरहेछ। अनि र हाम्रो हिजोको काम यति भएको छ, यो कोठा निकालिसकियो। अनि र अब आज त्यहाँ अगाडि सेन्टर बेरा गर्नुपर्ने हुन्छ, यो त अगाडितिर यति चाहिँ बनाइयो, दामी देखिरहेछ। अनि र फेरि आजको काम चाहिँ यहाँनिर अगाडि यता सेन्टर बेरा यता गर्नु छ, कति गरिन्छ अब गर्दै जाउँ। अब हो यति यो धागो सुता गरे जतिको टक्कर हाफ सेन्टर बेरा गर्नुपर्ने हुन्छ 2 फिटको। अनि र अब यहाँ हामी ड्युटीमा लागि पर्छौँ।
भाउजूलाई कल गर्दैन।
एकदम घाम चर्किरहेछ, खतरा छ घाम लागिरहेछ, हातै डर लाग्छ झैँ पोलिरहेछ एकदमै, यस्तो लागिरहेछ कि। हामी चाहिँ यहाँ माथि चढेर दामी काम गरिरहेछौँ।
गाडो नलगाउनु पछि लाइट लाउने लाउने सिस्टममा बनाएको है।
यहाँ चाहिँ यस्तो भएको छ कोठा, एकदमै दामी छ, हावा सर छिरिरहेछ, यस्तो छ। अनि र म चाहिँ अब यहाँ एकदमै गर्मी भइसक्यो, अनि म चाहिँ पानी भरेर ल्याउँछु टक्कसँगले, चिसो कुवाको पानीमा भरेर ल्याउँछु। अब बोतल पो कता छ नि, बोतल पो छैन जस्तो छ त। पानी ल्याउनु जानु लागेँ कुवातिर। र यहाँदेखि म चाहिँ यहाँ उफ्रिन लागिरहेको छु। खुट्टा पो टेरिका आम्मा। ल बस्दै गरेँ, म पुगेर आउँछु। त्यसमा म त्यहाँ भनिदिन्छु, ल घर जोड्दै गर ल। म चाहिँ जाँदैछु, घाम खतरा लागिरहेछ, एकदम टन्टलापुर लागिरहेछ घाम। र म चाहिँ यहाँ कुवामा जाँदैछु, यहाँ पर 2-3 मिनटको बाटो कुवामा जाँदैछु। ल यहाँ चाहिँ कोदो रोपिसक्नु भइसकेछ। देमा कोदो रोप्नु हुँदैछ? यहाँ चाबी लाउनु भएको छ, यहाँ प्लग जोड्नु पऱ्यो भनेको। हुन्छ खोलिदिनु न। ए कोदो त सक्नु लाग्नु भएछ त नि। ए सब सकिसक्नु भइसकेछ ल। खोर्सानी पनि रहेछ यता। आम्मामा, यस्तो मकैबारीभित्र फेरि काम गर्न यस्तो झ्याउ हुन्छ नि, यस्तो छ। मकै पनि सुक्न सुक्न लागिसकेछ, अब सुक्दै पनि आइसकेछ। अनि र यस्तो मकैबारीभित्र चाहिँ काम गर्नु यस्तो झ्याउ हुँदैन, कासेर कासेर फेरि त्यस्तै गर्मी हुन्छ। आम्मामा। ल अम्बकहरू पनि यस्तो यस्तो भइसकेछ यहाँ चाहिँ। ल अम्बकहरू दामी भइसकेछ, निकै राम्रो फलेको रहेछ। यहाँनिर घाम एकदम खतरा हानिरहेछ घामले चाहिँ। म चाहिँ बारी बारी हिँड्दैछु अहिले। अब हाम्रो कुवा चाहिँ आइपुग्न लाग्यो। ल यस्तो बाटो हिँड्नुपर्छ। आमामा, सिस्नु पनि रहेछ त होइन। सिस्नु अथवा सिस्नुले पो झन्डै पोलिदियो। ल पानी चाहिँ यहाँ छ। अब यहाँको चिसो पानी लगेर जाने हो गर्मीमा। यहाँको पानी आउँछ यहाँनिर पुरै। ल क्या दामी चिसो। ल कुवाको पानी एकदमसँगले खाइदिने हो। अब पानी थापेर लान्छु एक तेर्सी, अनि मजा साथले पानी खाँदै काम गर्दै आहा आनन्द। पानी लिएर आइसकेँ। पानी खाने, पानी एकदम चिसो छ। अब यो पानी खाँदै खाँदै काम गर्ने हो। दिनभरिमा चाहिँ म एक्लै सक्दिनु पर्ने चाहिँ एक झन्। यहाँ छ ल पानी। अनि अब त्यतिर ड्युटी भनेको चाहिँ प्लेन्जर लगाउने हो काठमा। काठहरू यता पछाडि होला, एकछिनबाट म लगाउँछु। यहाँनिर काठहरू चाहिँ यता छ। यो काठहरू युज गर्नुपर्ने हुन्छ। काठहरू सब मक्किएर खतम भइसकेछ यो पुरानो काठहरू। ल काठ मक्किएर यस्तो छ हालत, यस्तो। अब यहाँनिर यो काठ लिन आइज त, यहाँनिर काठ लिनु। देमा चाहिँ एक्लै कोदो रोप्नु हुँदैछ देमा।
हजुर भाउजू तल धान गरेको खेत रोपिँदैन।
अनि गर्मी हुँदैन देमा एक्लै?
अनि बेला गरम भए पनि के गर्नु, नगर्ने भएको छैन।
यस्तै काममा नगरी हुँदैन होइन। बिउ त नि ठुल्ठुलो भइसकेको छ तिमीहरूको त।
र हामी त ढिलो उम्रिन्छ होला भनेर एक महिनाको पनि भएको छैन।
ए
यति यति ढड्डी भयो।
बिउ त ठुलो ठुलो रहेछ।
हजुर,
खेतला रोप्दैन।
खोइ खेतला पाए पो,
खेतला पाउने गाह्रो है, खेतला पाउने गाह्रो रहे पनि अहिलेको जमानामा गाउँघरमा गाह्रो छ।
खेत रोप्दैछन्। हजुर,
अब खेती किसान गर्नु हुँदैन। यो काठ उतापट्टि जा त।
पल्टिने बिस्तारै
यहाँ ओहो रहेछ।
पल्टिनु पर्छ।
ए झर लु यता यता नि आमा। फेरि कस्तो यो बटारेको छ यो पानी खाने नि खाऊ
पित्तलमा राख्नु।
ल। यता केटोको चाहिँ काम तल प्लेन चलाउने काम, अनि मेरो चाहिँ यहाँनिर जस्ताहरू काट्छु म यहाँको लागि, जस्ताहरू काट्छु म यहाँ माथि तलबाट चाहिँ यहाँ त हुँदैन टेप हो, त्यसको चाहिँ तल प्लेन चलाउने काम अलिक राम्रो लगाए सिधा सिधा बनाएर लाग्दैछ नि होइन, एकदम सुरा सुरा छ। हाम्रो मेरो चाहिँ यहाँनिर अब जस्ताहरू काट्ने काम छ, म जस्ताहरू काट्छु। ल अब चाहिँ हाम्रो खाजा खाने समय भइसकेको छ र काम चाहिँ यति हुँदैछ, धमाधम छ। गर्मी हो एकदमसँगले काम धमाधम चलिरहेछ। अनि सट्टसँगले चाहिँ यति भइसक्यो। अब यहाँनिर टक्कसँगले यो डबेर यो लगाउनु पर्ने हुन्छ। र हाम्रो खाजा चाहिँ हाम्रो यहाँ छ, हाम्रो खाजा यहाँ छ। खाजा चाहिँ के भनेर भन्दाखेरि चाहिँ घरमै बनाएर थोरै यहाँ काँक्रा छ, अनि चटपट यो खोल त, यो पनि खोल। टक्कसँगले यहाँनिर चाहिँ खाजा खाने हो। तर उसिसक्यो होला क्या यो सबै, उसी गर्ने यत्रो बेरसम्म त एउटा चम्ची एक्स्ट्रा यो आयो यहाँनिर राखौँ त।
यसको लागि
यता काँक्रा, यता छ चटपटै। आमा
एउटा काँक्रा चाहिँ सक्दिहाल्यो भने।
नछरी खाएँ ल, काँक्रा चाहिँ फर्स्टमा खाइदिइहाल्यौँ न त। दामी। दामी। हाम्रो यहाँनिर अब खाउँछ चटपट।
ए हाम्रो त रुख भइसक्यो दिदी।
खासै मजाले उसिएको छैन रहेछ, दामी हुन्छ
टाढा हिँड्नु भएको,
एकदमै।
कहाँ हिँड्नु भएको?
स्वाद।
माथि के लगिदियो?
नछोड न, छ है। हामीले अब चाहिँ खाजा पनि खाइसक्यौँ। अब हामी काममा सुरु गर्छौँ। यहाँ यति बाँकी छ, अब यता यति बाँकी छ, अनि यति लगाएर यो सब खाजा आजको यो हाम्रो टार्गेट हो। आज कतिको सकिन्छ सकिँदैन अब गर्दै जाउँ, तर जति सक्दो चाहिँ सकाउने भनेर चाहिँ बरोबर चाहिँ गर्ने हो।
हेरौँ भरे के हुन्छ। अब हामी काम सुरु गर्छौँ है त। हामी चाहिँ यहाँनिर काम गरिरहेकै छौँ। अनि अहिले चाहिँ म कस्तो देखिँदैछ भनेर तलबाट हेर्न आएको छु। कस्तो बबाल देखिसकेको छ अब चाहिँ, दामी देखियो होइन। अब यहाँ मुनि मुनि टक्कसँगले सेन्टर बेला गर्नुपर्ने हुन्छ। बबाल देखियो क्या आम्मामा, चट्ट होइन, यस्तो दामी देखिरहेको छ आम्मामा, यस्तो बबाल देखिएको छ घर होइन। यतिको घर चाहिँ लगभग गाह्रै पर्छ अहिलेको जमानामा बन्नु। अब यहाँ पनि थोरै झ्यालमा पनि फ्रेम राख्न बाँकी नै छ। अनि र त्यसपछि झ्याल ढोका भर्याङ अनि यता पनि बाँकी नै छ अझै। यहाँ पनि यस्तै बारदली यो साइड पनि बस्छ, यता पनि यस्तो बबाल देखिरहेको छ, एकदम स्ट्रेट छ। फाइनली हाम्रो चाहिँ आज काम सकिएको छ। यस्तो भएको छ घर चाहिँ। ल टक्कसँगले यता वरिपरि हेर्दाखेरि यस्तो देखियो। अब आजलाई चाहिँ हाम्रो काम यति। अब ढोका भर्याङ लाउने बाँकी छ। देमाले पनि हेर्दै हुनुहुन्छ यहाँ पुरा घर। कस्तो कस्तो भयो त देमा घर?
एकदम राम्रो भयो।
राम्रो भयो देमा?
हजुर, चित्त बुझ्यो, राम्रो भयो।
चित्त बुझ्यो नि? राम्रो छ है।
हजुर, राम्रो छ।
ल
मेरा छोराहरूले दुःख गर्नु हुँदैछ।
ल घर चाहिँ दामी देखिसकेको छ। अब त्यहाँ झन् अब झ्यालहरू यहाँ बनाउँदाखेरि
झ्यालहरू बनाउँदा, यो उता बारदली बनाउँदा
कति हो कति स्वर्ग नि होइन देमा?
ए स्वर्ग एकदम राम्रो देख्नु। अझै यो मजाले यहाँ मिलाउनु पर्ने छ।
यहाँनिर घरहरू चाहिँ थोरै अझै मिलेको छैन,
यो मिलेको छैन, एकदम दामी हुन्छ। झ्याल ढोका लगाएकै छैन।
लगाएकै छैन। अब आज मासतिरको यहाँनिर झ्यालमा फ्याम लाउनु बाँकी छ अब। अनि र झ्याल ढोका अनि भर्याङ लाउनु बाँकी। अनि र काम अब लगभग लगभग सकिँदै सकिँदै आइसक्यो। साइडबाट हेर्दा त्यहाँ दामी देखिरहेछ, त्यो बबाल देखिरहेछ बबाल। अनि अब थोरै यहाँ पनि बनाउनु बाँकी छ। यहाँ बनाएपछि झन् बबाल देखिन्छ। यहाँ बनाएपछि अनि दामी देखिरहेछ। अब लगभग रात पनि परिसक्यो। अब हामी चाहिँ यहाँबाट घर जान लागिरहेछौँ। अब आजलाई चाहिँ यहाँनिर काम अन्त्य, अब हामी घरतिर लाग्छौँ। ल देमा चाहिँ अब हेरेको हेरेकै हुनुभयो त देमा त। टक्कसँगले घर चाहिँ यस्तो देखियो। ल घर चाहिँ यस्तो देखियो। यो काठहरू चाहिँ उता राख्नु पर्थ्यो नि भाइ, उता होला उतमा देखि यस्तो बबाल देखिरहेछ। राम्रो लाग्यो पनि घर? राम्रो लागि लागेन? राम्रो लागि लागेन हौ? खोइ बोलेको ल जाँदैछ पनि होइन। ल घर चाहिँ यहाँ बब्बाल देखिरहेछ, बब्बाल। ल यस्तो देखिरहेछ,
दामी है, दामी।
बबाल देखियो। ल घर चाहिँ यस्तो भयो। आजको हाम्रो काम चाहिँ यति भयो। हामी चाहिँ यहाँ घर जाँदैछौँ, पुरा सामान बोक्यो अरे, घर जाँदैछौँ। रात लास्ट गलियो पनि आज, हल्का टिमले हात पनि काटिदिरहेछ। अब गएर टक्कै ह्यान्डप्लास टाँस्नु पर्ने हुन्छ। अब आजलाई चाहिँ काम यहीँनिर स्थगित। अब फेरि भोलि अर्को काम अर्कोतिर काम जानुपर्ने छ। घर चाहिँ हेरिराखौँ जस्तो देखिरहेछ, बब्बाल। हामी चाहिँ नि सामान बोकेर घर जाँदैछौँ। र मकै पनि यता पाक्ने क्रममै छ यस्तो। ल अब हामी घर पुगेर म के गर्छु तपाईँहरूलाई पनि देखाउने छु है त। बाटो चाहिँ यस्तो छ, यस्तो गरेर उकालै उकालो जानुपर्छ। अब यस्तो बाटो माथिदेखि पनि यस्तो देखिरहेछ घर चाहिँ। हामी चाहिँ यहाँनिर हाम्रो बारी छेउमा आइपुग्यो। अनि जुनको ड्युटी चाहिँ दिनैभरि यहाँ, दिनै पछि यता दिनैभरि यहीँ घाम पानी केही नभनिकन यहाँ छ ड्युटी उसको।
फोन चलाउने ड्युटी, सुत्ने ड्युटी।
सेक्युरिटी गार्ड, सेक्युरिटी गार्ड आएको छैन नि दुश्मनहरू त।
त्यसो भए चाहिँ नि आएन।
यहाँ छ उसको ड्युटी चाहिँ। अब त लगभग मकै पनि पाक्न सुरु भइसक्यो।
अब कति हप्ता 10 दिन जति रुक्नुपर्छ,
6-7 दिनमा पाक्छ।
6-7 दिनमा पाक्छ। अब ल ड्युटी चाहिँ यहाँ छ, दिनैभरि बसेको बसेको यहीँ घरि सुतोला।
घरि हप्ता लाग्छ, घरि
खाजा खायो?
80 गयो होला है, 80 गएछ।
ठिक ठिकै। ल घङ्गुरु पनि पाकेको रहेछ यो घङ्गुरु दामी हुन्छ यो। को कसलाई मनपर्छ यो घङ्गुरु? खानुभएको छ कि छैन तपाईँहरूले कमेन्ट गर्नुहोला।
रेसुलाई मनपर्छ खतरा,
रेसुलाई
मन पर्दैन
यो पहिला पहिला हामी चाहिँ थुप्रो खाइन्थ्यो सानोमा चाहिँ, अहिले त खान छोड्यो। हो स्कुल पढ्दा चाहिँ खुब खाइन्थ्यो, अहिले चाहिँ नखाएको निकै समय भइसक्यो।
तल घर काँचै देखिन्छ साथीले फेरि पाक्दै
यता छ, यता यता पनि छ, अनि र यहाँदेखि तलतिर त थुप्रो पाउँथ्यो, अहिले चाहिँ निकै हराउँदै गइसक्यो। अनि यहाँ पारिपट्टि पनि पाइन्छ घङ्गेरू। यो पहिलाको खतरा आइन्थ्यो हामी स्कुलबाट, यस्तो यो। ल ड्युटी राम्रोसँग चलिरहेछ नि। ल यहाँनिर अहिले चाहिँ बारी छेउमा आइपुग्यो, गर्मी भएर रोट्दै रोटाएको है हामी चाहिँ। अनि अब घरमा गएर के गर्नु, तिमी घर गएर खाना पकाउन छ होला जुन।
बस्ने हो।
म बस्छु यहाँ, अब म सेक्युरिटी गर्छु। के सब्जी पकाउने?
खै के पकाउनु, केही छैन, केही छैन।
केही छैन? अब कुकिङमा जान्छ कि मासु खाने?
के खानु?
ब्रोइलर म लिएर आउँछु जहाँदेखि भए पनि।
कहाँदेखि? मसँग पैसा छ,
ए त्यो पैसा मेरो मेरो मेरो
मेरो 1200 मात्रै दिनु भनेको।
मेरो हो। अब जुन घर जान्छ, अब म एकछिन यहाँनिर सेक्युरिटी गर्छु, तर आउला जस्तो छैन। यत्रो पारी जङ्गल छ, जङ्गलदेखि आएर आएर हैरान बनाउँछ, हैरान।
देखाइदिनु न मलाई पैसा,
अनि यहाँ तल पनि बारी थियो, यहाँ पनि सब बाँझिएको यो बाँदरकै कारणले गर्दाखेरि। यता पनि बाँझियो सब, अनि यता मासतिर पनि बाँझियो, सब मान्छेले छोड्दै छोड्दै आइसक्यो।
पैसा ए तपाईँसँग छैन पैसा।
आमा मेरो पैसा बोकेर ठुलो कुरो गर्ने होइन ल। ल मेरो मेरो ल तिमी घर जाऊ, म सेक्युरिटी गर्छु।
कसको पैसा? मेरो
अब चाहिँ म एकछिन यहाँनिर फेरि सेक्युरिटी गर्छु बेलुकासम्म। फेरि बेलुकासम्म रुमेन भने मकै बल्ल बल्ल यत्रो भएको सखाप हुन्छ नि त, त्यही भएर म सेक्युरिटी बस्छु। अब जुनु घर गएर खाना पकाउँछु। ल अब चाहिँ यहाँनिर हाम्रो चाहिँ ब्रोइलर कुखुरा खाने कुरो भयो। अनि र मौसम भाइ पनि आइसकेको छ लिनका लागि। मौसम भएर म जान लागिरहेछौँ।
यो चिजहरू देखाइदिउँ न।
अनि र अब लिनको लागि के हो है? ए घङ्गेरो खाँदैछ यसको?
यो चिज कहिले खानु भएको छ तपाईँहरूले?
यसको नाम के हो भन्नु छैन, उता घङ्गेरू भनिसक्यो।
यसको नाम चाहिँ कमेन्टमा
अघि मैले घङ्गेरो भनिसकेँ। कस्तो हुन्छ स्वाद चाहिँ भन्न।
बोली नाउँ ढोकुरो।
पैसा के
खैलो पैसा
कहाँ?
पैसा खैलो
पैसा
पैसामा सुत्ने मान्छेलाई चाहिँ यस्तो देखाएर हुन्छ होइन?
हो, यो पैसामा सुत्ने छ छ।
के छ यहाँ पैसा छैन?
Thank you so much. ल म चाहिँ अब यहाँ पैसा
बित्तै छ पैसा यहाँ
खै कता गयो त ड्रेसको?
बोकेर कुखुरा लिन जाँदैछु, ब्रोइलर कुखुरा।
पाइन्छ
अब लगभग यहाँदेखि हामीलाई ब्रोइलर कुखुरा लिने ठाउँमा चाहिँ पुग्नको लागि 15-20 मिनट जति लाग्ला। फेरि अघिकै बाटो फर्किनु पर्ने हुन्छ। अघि बाटो फर्केर अघिको अफिसदेखि सर यता टर्निङ मोड्नु पर्ने हुन्छ हामी, होइन त? त्यो यता यता
यता।
अनि कहिले आइपुग्ने अनि उता
म आइपुगिहाल्छु नि। गएर गएर टट्ट तातो पानीहरू तताउँदै गएर।
बस्नु होला?
तपाईँले यता देखाउनु त सर, तपाईँले गोप्रो किन्नुभएको हो?
अनि ल यस बार देख्दै छैन के हो यहाँनिर के बाट खिच जस्तो लाग्दैछ हामीले भन्दा यस्तो इक्विपमेन्टहरू चाहिँ जोड्दै गर्नु पऱ्यो नि।
कहिले किन्नुभएको? कहिले किन्नुभएको? यस्तो चाहिँ म चाहिँ big fan sir, big fan, big fan.
यता पनि फेरि तपाईँहरूले अर्को यो भाइको च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ, मौसम लुहार च्यानल छ, एक्लै पनि बबाल बबाल बनाउँछ, बनाउने केटो खटिरहेछ होइन। अनि भ्लगहरू चाहिँ हेरिदिनु होला।
हजुर, मलाई पनि सब्सक्राइब गरिदिनु होला,
मौसम लुहार छ भने च्यानलको नाम मौसम लुहार, म डिस्क्रिप्सनमा राखिदिन्छु, गएर यसो सब्सक्राइबहरू पनि गरिदिनु होला।
लिङ्कमा हालिदिनु न।
अनि एउटा यस भर्खर युट्युबमा केही गर्छु भनेर चाहिँ सोचेर चाहिँ
हजुर,
नयाँ च्यानल क्रिएट गरिरहेछ। कृपया हजुरहरूको सपोर्ट चाहियो क्या मलाई पनि, अनि प्लस हाम्रो लुहार भाइलाई पनि सपोर्ट गरिदिनु होला है त।
प्लस मलाई
अनि चाहिँ हामी चाहिँ कुखुरा लिन जाँदैछौँ, एकदमै रात परिसक्यो अहिले। र अब यहाँ म फेरि कुखुरा बनाउनु पर्ने हुन्छ। कुखुरा यहाँनिर अहिले भर्खर आइपुग्यो गर्मी भएर, अहिले भर्खर आइपुग्यो। अब कुखुरा बनाएर कतिखेर तरकारी बनाएर खानु, अहिले एकदमै रात परिसक्यो।
तपाईँको भिडियो त मेरो मामुले कति डाउनलोड गर्नुभएको थियो हो?
हो होइन होला। तपाईँको नाम के हो?
भनिदिनु त भान्जी, सस्याङमा राई कतिमा पढ्नुहुन्छ?
सस्याङमा राई। हजुर। 2।
2मा?
हजुर।
अनि अहिले चाहिँ पढ्नुभयो कि पढ्नु भएको छैन?
पढ्नु पढेको।
पढ्नु मन लाग्छ कि लाग्दैन?
लाग्छ।
धेरै पढ्नु है। अनि त्यहाँ चाहिँ भान्जी, मेरो भान्जी, भान्जी हो कि भान्जा?
दुईजना मात्रै खाने हो। भान्जी।
भान्जी हो। ल यहाँमा चाहिँ अब कुखुरा बनाउँछु। अनि र अब यहाँ कुखुरा बनाउनु पर्ने हुन्छ। मौसमहरू पनि यहाँ तराजु लिएर आइसक्यो यहाँनिर है। अब यहाँ कुखुरा बनाएर दुई भाग ल्याएर खानुपर्ने हुन्छ। त्यस्तो ठुलो छ नि त, 4 केजी 4.5 केजीको छ कुखुरा, ठुलो छ। अनि त्यही भएर चाहिँ यहाँनिर आधी आधी बाँड्नुपर्ने हुन्छ। तराजु लिएर आइसक्यो मौसम भाइले चाहिँ।
बस्नु अब मान्छे
ल अब चाहिँ यहाँ तरकारी पाक्न थालिसक्यो। अनि खाना पनि रेडी भइसक्यो।
यो 75 सालले हो नि त, 75 सालले मात्र के गर्छ?
खाना यहाँनिर तरकारी
हजुर, म त केही
सब्जी पाक्नु थाल्यो।
के चाहिँ गर्ने त, के गर्न आँटेको?
टक्कसँगले अब ब्रोइलरको मासुसँग खाने हो, झप्पसँगले खाने हो मासु भात।
यो मकै खोइ यहाँ हुन्छ हो, गर्दैन बाजे बेच्ने त हो।
हाम्रो चाहिँ खाना खाने टाइम भइसकेको छ। अनि हाम्रो चाहिँ खाना यहाँ तयारी छ है। चट्ट मासु ब्रोइलरको खाना अचार। अनि यहाँ पर चाहिँ फेरि किचनमा चाहिँ अलिकति साँघुरो अनि अलिकति धुवा भएको कारणले गर्दा चाहिँ यहाँ बाहिर लिएर बसेर खान लागिरहेको छु बाहिरमा चाहिँ। अनि अब खाना खाने हो टक्कसँगले खाना खाएर झप्प सुत्नु गलिएको छ आज काम गर्दा गर्दा। टक्कसँगले अब खाना खाइन्छ। ल बस्थे पर किचनमा चाहिँ पर खाँदै हुनुहुन्छ मम्मीहरू, मम्मी दिदी ऊ के भन्छ ऊ टमाटर र सुप।
के लेख्छ सम्पादन के लेख्छ? सो
ल खाना खाने अब चाहिँ हामी तयारी गऱ्यौँ है। कस्तो तातो, मिठो छ, मिठो छ। सुप लगाएको त दामी भयो त, टेस्टी। म त चम्ची खानु त कस्तो अप्ठ्यारो लाग्छ अहिले त, चम्ची
चम्चीले कतिका चाहिँ हातले ढिलो ढिलो हुन्छ नि।
ढिलो न ढिलो लाग्छ, कस्तो तातो बाटोमा बस्छु त। तपाईँ खानु नि, तपाईँले खानु नि,
खाने त तिम्रो भात पिउनहरू।
अहिले मागिरहेको छु। अनि त्यो मौसम खाएको पानी हो। टेस्टी। ल साथीहरू टन्न खाना पनि खाइयो, अगाइयो, अब रात पनि पऱ्यो। अनि र अब गलिएको पनि छ काम दिनभरि गर्दा गर्दा, अनि र अब सुत्नु पनि हुन्छ। अनि र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र तपाईँहरूलाई यस्तै यस्तै गाउँघरमा हुने विभिन्न प्रकारको क्रियाकलापहरू हेर्न मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।